हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
राजाका शुभचिन्तकहरूलाई खुसीको खबर। राजाले भने अब देशलाई मेरो खाँचो छ, म फर्किन्छु। प्रधानमन्त्री ओलीले नै पुनः राजसंस्था फर्काउने पक्का, राजसंस्था हुनुपर्छ भन्ने जतिले सेयर गरौँ। पूर्व राजा ज्ञानेन्द्र शाहको आक्रोश, म दलको राजा होइन जनताको राजा थिएँ र जनताको राजा बन्न चाहन्छु। अदालतबाट प्रधानमन्त्री बन्न खोजे भनेपछि प्रधानमन्त्री ओलीलाई आयो कडा जवाफ। अब पनि आवाज नउठाउने हो भने देश अकल्पनीय सङ्कटमा जाने अवस्था भयो भीम रावल। 14 जना जनप्रतिनिधि सहित 29 जना निर्वाचन पदाधिकारीले त्यागे माओवादी केन्द्र। असंवैधानिक कदम उल्टाइदिएपछि सर्वोच्च अदालतमाथि प्रधानमन्त्री ओलीको हमला। कमल थापालाई बाबुराम भट्टराईको जवाब, गणतन्त्रको विकल्प राजतन्त्र होइन, जनतामा भरम छर्ने काम नगरौँ। र प्रधानमन्त्री ओलीको यति ठुलो घोषणा, के अब राजतन्त्र पक्का फर्केला त? अब हेर्नुहोस् पुरा समाचार। दर्शकवृन्द नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकवृन्द, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। दर्शकवृन्द, अब लागौँ पहिलो खबरतर्फ। प्रधानमन्त्री केपी शर्मा ओलीले न्यायपालिकाको निष्पक्षमाथि नै गम्भीर प्रश्न उठाएका छन्। लोकतन्त्रको प्रमुख स्तम्भ व्यवस्थापिकालाई विघटन गर्दै आएका प्रधानमन्त्रीले आफूमाथि न्यायपालिकाले प्रश्न उठाएपछि शक्ति पृथकीकरणको सिद्धान्त सम्झिएका छन्। प्रधानमन्त्री ओलीले दुई विषयलाई लिएर न्यायपालिकामाथि प्रश्न गरेका छन्। 20 जना मन्त्रीलाई पदमुक्त गर्ने सर्वोच्च अदालतको आदेश सेटिङमा आएको भन्दै प्रधानमन्त्री ओलीले असन्तुष्ट व्यक्त गरेका छन्। त्यस्तै प्रतिनिधि सभा विघटन बदर र शेरबहादुर देउवालाई प्रधानमन्त्रीमा नियुक्ति गर्नुपर्ने भन्दै बहुमत सांसदले प्रस्तुत गरेको रिटमा अदालतले सुनाइ गरेकोमा उनको असन्तुष्टि रहेको छ। 8 जेठमा प्रतिनिधि सभा विघटन गरेपछि स्वतः कामचलाउ बनेका प्रधानमन्त्री ओलीले 21 र 27 जेठमा मन्त्रीपरिषद विस्तार गरेका थिए। तर मन्त्रीपरिषद विस्तारलाई असंवैधानिक भन्दै सर्वोच्च अदालतले उनका 20 जना मन्त्रीलाई 8 असारमा पदमुक्त गरेपछि असन्तुष्ट प्रधानमन्त्री ओलीले न्यायपालिकामाथि प्रश्न उठाएका हुन्। दर्शकवृन्द, त्यसैगरी तत्कालीन नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र माधवकुमार नेपाल एकजुट भइसकेका थिए। प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध एक भई उनीहरूले नेकपाको फरक खेमा बनाई शक्ति बाँडफाँड पनि गरेका थिए। जस अनुसार प्रचण्ड र नेपाल दुवै अध्यक्ष भएका थिए। सर्वोच्च अदालतको 23 फागुनको फैसलाले एमाले र माओवादी केन्द्र बिउताएपछि प्रचण्ड र माधवकुमार नेपाल पुरानै अवस्थामा फर्किएका थिए। तर दुवैको एकता टुटेन। प्रचण्ड र माधवकुमार नेपाल अहिले विपक्षी गठबन्धनमा छन्। ओली विरुद्ध सक्रिय भएका छन्। प्रचण्ड र माधव नेपालले भविष्यसम्मलाई मध्यनजर गरी एक भई बढ्ने खाका बनाइसकेको बुझिएको छ। यसका लागि विकल्पहरू तयार समेत गरेका छन्। जसअनुसार नेकपा एकीकृत निर्वाचन आयोगमा दर्ता भई प्रमाणपत्र मिलिसकेको छ। दर्ता अरूको नाममा भए पनि यसका पछाडि पूर्व प्रधानमन्त्री माधवकुमार नेपाल छन्। प्रचण्डको पनि यसमा भित्री भूमिका रहेको बुझिएको छ। जीवन राई नेतृत्वको नेकपा एकीकृतको कलम चिन्ह छ। कलम चिन्ह लिएर नेपाल समूहका खिमलाल देवकोटा राष्ट्रिय सभाको चुनाव जितिसकेका छन्। यो संयोग मात्र होइन, अब सूर्य चिन्ह छाडेर नेपाल कलम चिन्हबाट चुनावमा जाने तयारीमा जुटेका छन्। उनले एमाले अध्यक्ष केपी शर्मा ओलीसँग मिल्न नसक्ने देखेर नयाँ दल खोलेर बढ्ने रणनीति बनाएका हुन्। यही दलमा नेपाल सहित प्रचण्ड नेतृत्वमा रहेर बढ्ने योजना उनीहरूको रहेको बुझिएको छ। नेपालले एमालेमा फर्कन नसक्ने स्पष्ट सङ्केत गरिसकेका छन्। बरु एमालेको ठूलो समूहलाई साथ लिएर योभन्दा ठूलो कम्युनिस्ट पार्टी बनाउने लक्ष्यसहित अगाडि बढेका छन्। दर्शकवृन्द, त्यसैगरी अब लागौँ अर्को खबरतर्फ। अब म फर्किने समय आएको महसुस भएको छ। पूर्व राजा ज्ञानेन्द्र शाहले देशवासीको नाममा यस्तो सम्बोधन गरेका छन्। राजा ज्ञानेन्द्र शाहले जनताले चाहे शासन सत्ता आफ्नो हातमा लिने जनाउदिएका छन्। फेसबुकमा पूर्व राजा ज्ञानेन्द्र शाहले देशवासीलाई बक्सेको विशेष सन्देश भन्दै भाइरल भइरहेको विज्ञप्तिमा शाहले देशले मागेको सहयोग गर्न सम्पूर्ण देशवासीलाई अपिल समेत गरेका छन्। विज्ञप्तिमा भनिएको छ, हाम्रा सबै मित्र सहयोगी शुभचिन्तकहरूलाई आफ्ना व्यक्तिगत त्रुटि, पूर्वाग्रह र अनावश्यक शङ्का र उपशङ्का गर्नबाट टाढा नै रही देशले मागेको सहयोग गर्न म सधैँ तयार छु। पूर्व राजा ज्ञानेन्द्र शाहको विज्ञप्तिमा भनिएको छ, शाहले अहिले सम्पूर्ण नेपालीमा देशभक्ति प्रदर्शन गर्नुपर्ने चुनौती आएको बताएका छन्। केही प्रश्नहरू भए तपाईँले छातीमा हात राखेर आफ्नो मनलाई सोध्ने र अरूका कुरालाई पनि राम्ररी सुनेर मात्रै आफ्नो निर्णय वा अभिमत बनाउनु उचित हुन्छ भन्ने मलाई लागेको छ। अब तपाईँहरू सक्षम आफ्नो समक्ष आफ्नो देशभक्ति प्रदर्शन गर्न चुनौती बढेको छ। पूर्व राजा शाहले आफ्नो ठाउँबाट राजसंस्थालाई आफ्नो सामर्थ्य अनुसारको समर्थन गर्न पनि आह्वान गरेका छन्। विज्ञप्तिमा भनिएको छ, आफ्नो सामर्थ्य र गच्छे अनुसार जे जस्तो तरिकाले भए पनि आफ्नो अटल समर्थन र विश्वास अभिप्रकट गर्न तपाईँहरूले आम जनसमुदायको आकांक्षालाई सफलीभूत पार्न जनताले चलिरहेको कदमलाई साथ दिनुहुनेछ भन्ने कुरामा दृढ व्यस्त छु। शाहले यो आह्वानलाई अन्यथा नलिन पनि आग्रह गरेका छन्। कृपया यो आह्वानलाई तपाईँहरूले आफ्नो मातृभूमिको पुकार सम्झिनुहोला। जय देश। फेसबुकमा भाइरल भइरहेको उक्त विज्ञप्तिको आधिकारिकताबारे बुझ्न खोज्दा सम्बन्धहरूलाई सम्पर्क गर्न भने सकिएन पूर्व राजा ज्ञानेन्द्र वीरविक्रम शाहदेवबाट। शाहका अनुसार अहिलेको समय नेता वा नेतृत्वको खोजी गर्ने बेला होइन, बरु आफूले सधैँ विश्वास गरेको आस्था केन्द्रबारे अन्तर्मनले हेर्ने र उनको आवाज सुन्ने बेला हो। दर्शकवृन्द, पछिल्लो राजनीतिक घटनाक्रमले प्रधानमन्त्री केपी शर्मा ओलीले नै पुनः राजसंस्था फर्काउने पक्का देखिन्छ। राजसंस्था हुनुपर्छ भन्ने जतिले सेयर गरौँ। बदलिदो अवस्थामा उत्पन्न राजनीतिक घटना र विकासक्रमले राप्रपालाई उत्साहित बनाएकाले उनीहरू पर्ख र हेरको रणनीतिमा लागेका हुन् भनिन्छ। उनीहरूको विश्लेषणमा राष्ट्रिय अन्तर्राष्ट्रिय चर्चा चलेको छ। परिस्थितिले नेपालको राजनीति कता जान्छ भन्ने टुङ्गो छैन। त्यस्तै भयो भने मुलुकको राजनीतिक सिस्टम नै कोल्याप्स हुन सक्छ। त्यसैले महाधिवेशन मङ्सिरमा गर्नु उपयुक्त हुन्छ भनिएको छ। कसरी सिस्टम कोल्याप्स होला र भन्ने जनआस्थाको जिज्ञासामा राप्रपा स्रोतले पूर्व राजा ज्ञानेन्द्र शाह आउने बताएको छ। दिल्ली र हरिद्वारमा गरिएको भव्य स्वागतलाई सितिमिति ठान्न नहुने भनेको छ उनको दाबी छ। त्यत्रो भव्य स्वागत गरेकाले भारतले केही न केही निर्णय गर्छ, त्यो सेललाई आफूहरूले राजनीतिक रूपमा क्यास गर्ने तयारी गरिएको छ। कतै केपी शर्मा ओलीले क्यास गर्लान् कि भन्ने डर चाहिँ ठुलो भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले कसरी क्यास गर्नुहोला र भन्ने जिज्ञासामा राप्रपाका एकजना नेता भन्छन्, राजा पुनर्स्थापित गरिदिए आफूहरू जिल्लिने डर कमल थापालाई परिसकेको छ। भारतको अति आतिथ्यलाई हेरेर राप्रपा र राजावादीहरूले दक्षिणको मित्रले नेपालमा संस्कृतिको राजाको व्यवस्था गराउने बुझेका छन्। उनीहरूको बुझाइमा त्यस्तो बेलामा पनि कार्यकारी चाहिँ राष्ट्रपति नै हुनेछन्, राजा सांस्कृतिक रूपमा मात्र रहने भन्ने हो। व्यवहारमा गणतन्त्र र राजतन्त्र दुवै रहने सहमति पहिले गिरिजाको पालामा नै गरिएको भनेर ती नेता पूर्व मन्त्री तथा नेता निरञ्जन थापालाई उद्धृत गर्दै बताएका छन्। त्यो बेलामा राजाले नमानेको कारण कुरो बिग्रिएको उनको भनाइ छ। दर्शकवृन्द, त्यसैगरी कानुन व्यवसायीले प्रतिनिधि सभा विघटन विरुद्धको मुद्दा सुनाइका क्रममा संविधानको धारा 76(5) ले बहुमत सांसदको समर्थनमा वैकल्पिक सरकारको व्यवस्था गरेको तर्क गरेका छन्। उक्त उपधारामा दल नभई सांसदले बहुमतको सरकार बनाउन पाउने व्यवस्था भएको जिकिर गर्दै उनीहरूले शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन माग गरेका छन्। प्रधान न्यायाधीश सोलर शमशेर जबरा, न्यायाधीशहरू दीपक कुमार कार्की, मीरा खड्का, ईश्वर प्रसाद खतिवडा र आनन्दमोहन भट्टराईको संवैधानिक इजलासमा बिहिबार बहस गर्ने कानुन व्यवसायीले प्रतिनिधि सभा विघटनको बदर माग गरेका थिए। विघटित प्रतिनिधि सभाका सदस्य एवं नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवासहित 146 जना रिट निवेदक पक्षका कानुन व्यवसायीले बहसमा संविधानमा नभएको अधिकार राष्ट्रपतिले प्रयोग गरेको दोहोऱ्याएका छन्। उनीहरूले प्रतिनिधि सभाका 149 सदस्यको हस्ताक्षर राष्ट्रपितालाई बुझाउनु वैकल्पिक सरकार निर्माणको मुख्य आधार भएको बताएका छन्। बुधबारको सुनाइमा पनि सबैजसो कानुन व्यवसायीले राष्ट्रपतिले संविधानमै नभएको अधिकार प्रयोग गरी बहुमत सांसदको हस्ताक्षरलाई मान्यता नदिएको जिक्र गरेका थिए। बिहिबारको सुनाइमा वरिष्ठ अधिवक्ता रमण कुमार श्रेष्ठले संविधानको।